कुनै पो मिलेको छैन त, सबै झरेछ। हेलो साथीहरू, हजुर सम्पूर्णलाई धेरै नमस्ते, welcome back to my new video है। आज पनि हजुर सम्पूर्णलाई मेरो भिडियोमा स्वागत गर्दैछु। सो आशा छ हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदमै ठिक छु भन्नुपर्छ है। सो हजुर सम्पूर्णले मलाई चिन्नु भएको छ। म सो कोही नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने म थानी सुनारी पाल्पाबाट र हजुरहरू हेर्दै हुनुहुन्छ Thani Sunari from Palpa YouTube channel. So please do subscribe अनि लाइक कमेन्ट सेयर चाहिँ भुल्नै भएन साथीहरू है। मागेर त पाउने होइन, जबरजस्ती माग्ने कुरा पनि होइन यस्तो कुराहरू, तर नभनेर पनि त बस्न सकिँदैन साथीहरू। सो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। सो मैले अहिले चाहिँ भिडियो स्टार्ट गर्दैछु बिच बाटोबाट भन्नु पर्यो होइन। अनि म चाहिँ अब हिँड्दैछु यतातिर घाँस काट्न के के गर्नको लागि चाहिँ। हाम्रोतिर एकदमै घाम लागिरहेछ है, 8 बजिसकेको, 9 बज्न लाग्छ है, 8:30तिर भएछ होला सायद। अनि एकदमै घाम लागिरहेछ, त्यसले गर्दाखेरि चाहिँ कस्तो भइरहेछ कि यहाँ चाहिँ घामले गर्दाखेरि अल्छी अल्छी लाग्ने समय भइरहेछ साथीहरू यता चाहिँ। अब हजुरकोतिर कस्तो भइरहेछ कमेन्ट गरिदिनु। यहाँ पनियार चाहिँ कति राम्रो भएर बसेछ कि साथीहरू, घाँस हेर्नु त यो चाहिँ। अनि हाम्रोतिर यता मकै चाहिँ भर्खर उम्रिरहेछ है, देख्न सक्नुहुन्छ हजुरहरूले। अब अरूले चाहिँ एकदमै टिकटक बनाइराख्नु भएको छ होइन, मकै खाने गऱ्याम गऱ्याम के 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 भन्छ अरे, गीतै आउँदैन हौ मैले त, मलाई त गीत पनि के के निकालिन्छ हौ। हरियो कक्रो क्र्याम क्र्याम मकै खाने जऱ्याम जऱ्याम के हो म त जान्दिनँ। अब त्यस्तो टिकटक बनाउन पनि हाम्रो चाहिँ भर्खर उम्रिरहेछ मकै। दुईवटा पात हालेछ बिचरा, यी हेर्न सक्नुहुन्छ सब उम्रिरहेछ अहिले चाहिँ। अनि म चाहिँ यस्तो लिएर हिँडिरहेको छु कि यहाँ हेर्नु न मेरो फुल, मम्मीले मलाई यस्तो दिनुभएको छ कि के अरे काफल टिप्ने गरे आज चाहिँ। सो मम्मीले म काफल टिप्ने, त्यसपछि घाँस काट्ने हो। सो म हजुरलाई पनि देखाउँछु के के गर्छौँ, काफल कतिको छ, कति टिप्छौँ, सो सबै हेर्न सक्नुहुन्छ। सो हेरेर इन्जोय गर्नु होला। अहिले चाहिँ म जाँदैछु साथीहरू, मम्मी चाहिँ गइसक्नु भएको अघि नै, अब एकछिनपछि भेट्छु ल। यत्रो ठाउँमा पनि काफल पाकिरहेको छ साथीहरू, यसपालि त काफल लास्टै फलेको। म माथि पुगेर भेट्छु ल। मम्मी हो त्यहाँ माथि टिप्दै हुनुहुन्छ होला। मम्मी ऊ त्यहाँ हुनुहुन्छ काफल टिप्दै। गा चापी एक ल्याएको कुबा के त उनी फेरि म्याल्छ चापी, अनि फेरि चापी इन्द्राङ बाटो दास नै क्या स्कुल चापी। यहाँ पनि कस्तो राम्रो उम्रिरहेछ काफल चाहिँ, यहाँ पनि झरिराखेको छ साथीहरू, यस्तो छ हेर्नु। कसै मिल्नु र हामी नै जामैन धुम्सरा जाङ जाल त जाङ उसो कुरी जालन जाङ त्यो झर्ने पनि झर्ने नै बेला हो कि, अब झर्ने नै बेला हो। यहाँ बात लिइरहनु भएको छ मम्मी। यस्तो छ के साथीहरू काफल चाहिँ अब नपाक्या हो कि पाक्या हो कि के हो के हो। साथी त माथि पो हुनुहुन्छ त, हुनुहुँदो रहेछ त साथी त माथि पो। गाह्रो उङ्कुला कानगेल ढुम्के यहाँ नउन्के रे। यहाँ भुइँमा कति झरेछ कि हेर्नु न साथीहरू। आमामामामा, अब यही टिप्नु पर्यो, यो पनि पाक्छ भोलि त। यहाँ चराको आवाज सुन्दै काफल टिप्ने साथीहरू, काफल खाने। हजुर पनि सुन्न सक्नुहुन्छ। कु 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 त होइन हौ, नेवल नेवल भनेको होला। हिँडिजेलमा गइ त हो। हामी त पहिला पहिला त त्याउ त्याउ भन्थ्यो, बिचरा उता अङ्कललाई जिस्काएर त्याउ त्याउ भनेर बस्थ्यौँ कि। त्याउ भनेको त होइन कि, नेवल नेवल के भनेको के भनेको साथीहरू कमेन्ट गर्नु ल। कस्तो मजाले कराएको छ नि त। काफल पाक्ने बेलामा सधैँ कराउँछ, यो कराएपछि काफल पाक्छ है अब भन्ने हामीलाई याद आउँछ। यहाँ मेरो काफल त आज चाहिँ फुल काफल टिपेको भिडियो है साथीहरू। नजमाइछ छोरा हेर्छले हो। काफल पाक्यो काफल पाक्यो भन्ने पनि कराउँथे, कता गएछ त्यो। म चाहिँ माथि गएको छैन साथीहरू, तलै छु। मम्मी चाहिँ अघि नै आउनु भएको। फुलम पिङ्की बानो हो अलि के यास त्यहाँ गइलक नाले फेरि तिम्रो छुनै हुनु सब झरेछ कि साथीहरू। अब यो झर्ने बेला भएको होला कि, झर्ने। हेले यति भयो है। यो पाक्छ भोलि भने मैले यसो नपाकेको पनि टिपेको। मम्मीको एक फुल भइसकेछ नि त साथी। ल मम्मीले त एक फुल पनि टिपिसक्नु भएछ साथीहरू, म त आउनै बाँकी हो। यो स्वागत छ भिडियोमा,
स्वागत छ,
धन्यवाद भन्नु पर्दैन के रे।
धन्यवाद।
ल आज के गर्नु भएको छ लु भन्नु त
हेलो साथीहरू, स्वागत छ हाम्रो भिडियोमा।
सबैजनालाई। छोले नमस्ते।
सबैजनालाई झोरले नमस्ते। हामी आज काफल टिप्न भएको, कस्तो हुन्छ खै, सक्छ कि सक्दैन।
हेरौँ।
एक फुलौँ त भ्याइ भ्यायो, अब त किन्न नसक्ने हो र, सकेको नि अब त। म यहाँ ल साथीहरू, म चाहिँ अब माथि चढ्छु ल। यो चाहिँ सजिलो छ चढ्न त, यस्तोमा पाक्छ, टिप्न सकिन्न। यहाँबाट चढ्ने हो।
अलिक गेर्नको
अब म माथि गएर भेट्छु ल साथीहरू। म चाहिँ माथि आइपुगेँ साथीहरू, सबभन्दा माथि छु म अहिले टपमा भन्न भएन है। म अब हजुरले काफल देखाउँछु यहाँ। हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँ काफल। आमामा यो चले ल यही टिप्छु है म चाहिँ। यहाँ हेर न, पुरुट्ट गर्न मिलेछ कि पुरुट्ट गर्न। त्यो भित्रभित्र पनि पाकेछ। त्यो त हेर्नु न साथीहरू कस्तो पाकेछ। आमामामा। अब चाहिँ म टिप्छु ल साथीहरू काफल। छुनै पो मिलेको छैन त, सबै झरेछ। मैले यो चाहिँ यस्तो किन गरेको भने यहाँबाट सब त्यो यस्तो काफलको चाहिँ यस्तो भाँचिएर यो भित्र जान्छ, त्यही भएर मैले यस्तो गरेको ल साथीहरू। म चाहिँ अहिले काफल टिप्छु अनि पछि भेट्छु ल। हेर्दै गर्नु होला हजुरले, हेरेर इन्जोय गर्नु। मेरो अहिले चाहिँ यति भएको छ। अब म यहाँ एक फुलुङ बनाउँछु, एक फुर्लुङ बनाउँछु।
विद्यार्थीको नयाँ काट्न पाइयो
निस काठ
लागिमा
लजिमा काठ फेरि काले मिजा
त्यसैले काले पनि दिन्छ सुधारको खै होसिया स्कुलमा भए मार्चले च्याम्चले
हे भने
किना।
सेम आजले कपाल त खतरा भएको छ। ल साथीहरू, म त झरेँ। यस्तो पैताला दुखाएको छ कि यो काफलको बोक्राले, बोक्रा भन्छ कि के भन्छ अब, त्यो रुखमा चढ्दाखेरि चाहिँ कस्तो दुखाउँछ कि यसले, लास्टै दुखाउँछ। यस्तो भएको छ, कति दुखेछ, ठेलै निस्किला जस्तो भयो। अनि मेरो काफल देखाउँछ है त म।
हेर्न सक्नुहुन्छ यहाँ काफल मैले यस्तो टिप्छु, छ्या कति नराम्रो देखेछ। यहाँ एक फुल सेतो पनि सब टिपेछ हौ म त, नुन खुर्सानीसँग खान मिल्छ। यो त टिप्दा झ्याउ लाग्ने, पुरुट पुरुट गर्दा सबै आउने साथीहरू, के गर्ने हौ, यस्तै छ। यति भयो। अब फेरि उता टिप्न जानुपर्ने हुन्छ। लास्टै भयो। कस्तो अल्छी लाग्यो हौ साथीहरू, के हो यस्तो? यो घामले त कस्तो अल्छी गरायो नि त। यहाँ हेर्न आएको थिएँ, यहाँ त खासै रहेनछ, मैले टिपेँ अलिअलि त। अब त यहाँ टिप्न जानु पर्यो साथीहरू। मम्मी उता टिप्दै हुनुहुन्छ, म चाहिँ यहाँ टिप्न जानु पर्यो। यहाँ दुईवटा बोट छ, तिनवटा रहेछ, सानो सानो लास्टै फलेछ, पाकेछ पाक्न त, तर यहाँ त सानो सानो हुन्छ कि। यहाँ चाहिँ जानु पर्यो। टिप्दिएछ कि कसले हो सबै मास्तिबाट यहाँ टिप्न आउँछ क्या सबै माथिको गाउँलेहरू। अब हामी यता आइँदैन, बेला मौकामा मात्रै हो। अनि त साथीहरूले पुरा टिपेर हिँड्ने रहेछ हौ। यहाँ त अस्ति लास्टै पाकेको थियो नि, तर आज त खासै रहेनछ। यस्तो काफल टिप्दा त लास्टै गल्छ के साथीहरू, हात खुट्टा त कति फोहोर भएको हात त। अघि यो त काफल खाथ्यो, यहाँ अड्केर जाँदै गएको छैन कि तलतिर। यो पनि अड्किन लाग्छ, धेरै भएछ क्या हो मलाई काफल, धेरै त खाएको थिइनँ। यसमा चढ्नु पर्यो म चाहिँ, चप्पलै लाएर चढ्ने अब त लास्टै खुट्टा दुख्यो, बरु बिस्तारै गर्नु पर्यो। पाक्न त पाकेछ लास्टै है, टिप्न पो सकिन्छ सकिँदैन साथीहरू। एकछिन पछि भेट्छु ल साथीहरू, पहिला यहाँ टिप्नु पर्यो तल तल। कति झरेको मलाई त त्यस्तो ए ल तिम्रो पानी साथीहरू हामी चाहिँ अब जान लागेको। काफल फुलमा पनि छ यहाँ, तर थोरै छ। अब जान लागेको, घाँस जाने हो। अब चाहिँ घरतिर लाग्नु पर्यो। घरमा फेरि गाई बस्तु पनि यहाँ यहाँ हिउँ हिउँ गरेर बस्दैछन् होला है। हामी बिहानै आएको, अहिले चाहिँ जानु पर्यो। काफल त टन्नै टिप्यौँ, अब यो काफल कहाँ पठाउने भनेर मलाई टेन्सन भइरहेछ कि साथीहरू। के भन्छ अरे त्यो चाहिँ नेपालभर सबै नेपालभित्र डेलिभरी हुन्छ, सबै ठाउँमा अनलाइन डेलिभरी हुन्छ। त्यही भएर हजुरहरूले चाहिँ म्यासेज गर्नुहोला, को कोलाई चाहिन्छ काफल, को कोले खान मन लाग्छ। आफ्नो डिटेल साइट भन्न भएन, के गर्ने साथीहरू, यस्तै छ है। अहिले चाहिँ हामी हिँडेको लास्टै घाम लाग्छ हाम्रोतिर त। अझ त आज होइन, हिजो पनि यस्तै थियो, आज पनि यस्तै छ। कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ यो मौसम। सो हामी चाहिँ जाँदैछौँ। लु कुम्लोमा बोक्ने अब सकिँदैन होला। लुङ्गी आखर आएछ म लफाको लामडाँडमा नि। ल साथीहरू मम्मी जानुभयो, अब म चाहिँ घाँस काटेर जानु पऱ्यो। यो बाख्रालाई घाँस लानु पऱ्यो। भैँसीलाई त छ, हिजो बिहान हिजो साँझ हामी मम्मी र मैले एक भरि काटेको अमृतको घाँस लिन गएको फोरियामा। अनि त्यही भएर आज अहिले चाहिँ बाख्राको लागि मात्रै लाने भनेर घाँस काट्न लाग्यो। मम्मी चाहिँ जानुभयो। सो अब म चाहिँ यो घाँस काट्छु साथीहरू। यो घाँस काटेर घर जाने हो। यहाँ काब्रो पनि छ त, अलि अलि अबेला के अरे बेला भएर हिँड्छ कि यसको फेरि। सो साथीहरू म चाहिँ घाँस काट्नतिर लागेँ है त। अब म घाँस काट्न जान्छु, के अरे यो घाँस काट्न चढ्छु अनि घाँस लिएर घर जान्छु। ल आजको लागि यति नै साथीहरू। मेरो भिडियो कस्तो लाग्यो लास्ट आशा छ हजुरले लास्टसम्म हेरिदिनु भयो होला। कस्तो लाग्यो त्यसलाई प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छु। Bye bye, tata. यहाँ चाहिँ चराको गुण रहेछ साथीहरू, कति सुरक्षितसँग बनाउन जानेको हो। पानी परे नि केही हुँदैन हो यसले त। अन्डा रहेछ तिनवटा। निकाल्दैन हो, निकाल्दैन, करा छन् त्यहाँ, गाली गरेछन्।